हामी चाहिँ अब सिक्किम छोडेर चल्दिएको बुढाबुढी।
राइडक खोलाको हो नि फेरि।
मान्छे चाहिँ चढ्नु र झर्नुको।
प्रोग्राम छ।
Hello everyone, it's me Sabnam Rai and welcome back to my channel.
channel
र गाइस हामी चाहिँ लुगा के अरे त्यो लुगा पटेरो भन्छ नि नेपालीमा, के भन्छ बेबी?
कुम्लो कटेरो।
हामी चाहिँ दुईजना बुढाबुढी कुम्लो कटेरो बोकेर अब लाग्यौँ होइन। अनि अब हामी चाहिँ के अरे सिक्किम छोडेर अब गएको। ओ ज्वाइँ साहब, अब उसको घर लगेको होइन?
मेरो घर होइन, मेरो आफन्तकोमा।
तिम्रो आफन्तकोमा। ल गाइस हामी चाहिँ अब सिक्किम छोडेर चल्दिएको बुढाबुढी हो। अनि के भन्छ म अपडेट चाहिँ यता युट्युबमा पनि हुन्छ मेरो, यता फेसबुकमा पनि आदि हुन्छ। तपाईँहरूले फेसबुक युट्युब दुई ठाउँमा हेर्नुभयो भने चाहिँ तपाईँहरूले ठक ठक बुझ्नुहुन्छ होइन। म आदि यता फेसबुकमा हाल्छु नि त, त्यही भएर सर्ट सर्ट भिडियोहरू अलिअलि बनाउँदै म यता फेसबुकमा हाल्छु। त्यही भएर चाहिँ मेरो फेसबुकमा पनि चेक गर्दै गर्नुहोस्, युट्युबमा पनि चेक गर्दै गर्नुहोस्। अनि आज हामीले चाहिँ गाडी नलिगएको किनकि लामो यात्रा छ, त्यही भएर चाहिँ। अनि प्लस फेरि अब हेर्दै जानु न, गाडी आयो बाबा, चलो अब हेर्दै जानु हामी केमा जान्छ। अनि यहाँबाट चाहिँ हामी सिधै फर्स्ट कहाँ जानुपर्ने बेबी?
सिलगढी बोलाएको छैन यसो केटाहरू कोही पनि एकछिन।
तब गाडी बोलाएँ यहाँ। अन्त तपाईँलाई त जहिले पनि राम्रै देख्छ त। ए अब गाडी यहाँ डाइरेक्ट जक्सन मात्रै हो कि चम्पासरी मात्रै भन्छ।
के अरे?
हामी चाहिँ नि धेरै वर्ष बाद चाहिँ यसरी ट्याक्सीमा हामी ट्राभल गरिरहेको छ होइन, भाडा गाडीमा। अनि उसलाई चाहिँ पहिला पहिलाको याद आयो अरे कि हामी यसरी साथमा यसरी हिँड्नु पाउँथ्यो नि त, यसरी टाइम स्पेन्ड गर्नु पाउँथ्यो नि त। नभए त अरू बेला ऊ ड्राइभिङ गर्छ होइन, अन्त म चाहिँ मस्त बस्छु होइन, त्यही भएर। अनि यहाँबाट चाहिँ हामी ठ्याक्कै लागेर सिलगढी गएर अनि हामी आज चाहिँ हामी ट्रेनमा पनि जाँदैनौँ है, बसमा।
बसमा।
होइन, किन भन्दाखेरि चाहिँ त्यसको कारण धेरै छ भनेर भन्छु है। हामी के भन्छ बसमा जङ्सनबाट चढेर जानेछ। र गाइस हामी चाहिँ अब रियलमै निस्केको सर।
सिलगढी।
कत्रो सानो गर्छ हौ।
सर।
ल हामी चाहिँ बल्ल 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 सिलगढी आइपुग्यौँ होइन। अनि अहिले चाहिँ ठ्याक्क लागेर हामी चम्पासरीमा छौँ। अन्त यो गाडी हामी जुन गाडीमा आएको त्यो चाहिँ चम्पासरीसम्म मात्रै आउनुभएको नि त। अब हामी जाँदैछौँ जङ्सन। अनि हामी जुन गाडीमा आएको यस्तो दामी यस्तो दामी गाडी कुदाउनु भएको कि अब अन टाइममा हामी आइपुग्यो होइन। अनि प्लस अब अहिले चाहिँ त्यो बाटोमा एक एक घन्टाको त्यो के भन्छ रास्तामा त्यो के बाटोहरू बनाउँछ कि, तर एक घन्टा चाहिँ हामी बस्यौँ है। तर नेक्स्ट अझै अझै तर पनि हामी टाइममा यस्तो राम्रो कुदाउनु भएको त्यो दादाले मेरो भिडियो नहेरे पनि तर मैले चाहिँ एउटा एप्रिसिएट गरेको क्या, एकदम दामी दामी।
एक घन्टा बसेर नि तर पनि अब टाइमिङमै
कतिजनाको ड्राइभिङ कस्तो राम्रो हुन्छ क्या, म एकदम फिदा भएँ। अन्त त्यही हो, मनमा खुसी पनि छु तर पुरा याद आउँदैछ मलाई घरको, बुझ्यौ। अनि अहिले चाहिँ हामी अब उता जाँदाखेरि चाहिँ अब ससुराली गएको यसो सामानहरू लिएर जानु पर्यो। अनि यसरी टन्नै छ, आउँदाखेरि चाहिँ सजिलो हुन्छ ल बेबी है। तिमी खाली हुन्छ, खुसी छौ?
आउँदा अलिक खाली हुन्छ। खुसी छु तर गरम छ।
गरम त मेरो चाहिँ फेस अलिक इग्नोर हानिदिनु होला होइन, अब के गर्नु गर्मी छ। अनि एकदम सिम्पल यसो सर्ट सर्ट लगाएर जाँदैछ भनेर सोच्दा अब के गर्नु है, के भन्छ उसले लगाउनु लाग्यो होइन, त्यस्तो होइन, अब सिम्पल भएर जानु पऱ्यो नि त। त्यही हो, अब हामी चाहिँ ट्रेनमा नजाने किनकि अब ट्रेनमा चाहिँ हाम्रो के भन्छ सामानहरू छ नि त, त्यही भएर चाहिँ ट्रेनमा जानु मिल्दैन। त्यही भएर चाहिँ हामी जाँदैछ केमा, बसमा। जिन्दगीमा जब यो दिमाग आयो, दिमाग आएर चाहिँ पहिलोचोटि हो मेरो बसमा ट्राभल। त्यो दिमाग नहुँदा बच्चातिर चाहिँ म गएको ट्राभल गरेको, तर जब यो दिमाग बुद्धि आएर चाहिँ म फर्स्ट टाइम जाँदैछु। अब कस्तो हुन्छ एक्सपिरियन्स, डर लाग्दैछ, अब टाउकोहरू दुख्छ भन्दैछ उसले। हेलो, अहिले चाहिँ के भन्छ हामी जुन चाहिँ जाने बसको चाहिँ अझै टाइम रहेछ नि त, आधा घन्टा। अनि त्यही भएर चाहिँ उसले खानासाना के खाने अरे हो। अनि त्यही भएर चाहिँ हामी यहाँनिर हाम्रो पहिला हामी जब यहाँ सिलगढीमा बस्थ्यौँ त्यतिखेर चाहिँ हामी यहाँ खाना खान पुरा आउँथ्यो। हाम्रो डेटिङ प्लेस भनौँ न त त्यो चाहिँ। उसले लस्सी पिँदैछ, म हेर न त्यहाँ हेरेको पहिले आउँछ। बाबा यो प्लेट ल्याएको चाहिँ के अरे?
अब खाना आउन आँटेको छ बाटोमा छ। ऊ भने त
आइपुगेछ ठिक्कै। चिकन मगाइछ, मैले त भेज भनेको थिएँ तर ठिकै छ। अब नान बटर उसको फेभरेट हो यो चाहिँ। लु
हौ कम कम
सर्भ गर्नु न।
के हुँदैन।
खाइहाल्छ। ओ हिरो ठुमक ठुमक के चलते हो, मेरा भिडियो बनाने के लिए बोला था तो तुमने क्या कर दिया? त गाइस अब चाहिँ हामी टिकट लिनु जाँदैछौँ। फाइनली अब मन्जिल सुरु भइसकेको छ। अनि भइसकेको छ भन्दा अब हुनु लागेको छ। अनि यहाँनिर चाहिँ अलिकति कन्स्ट्रक्सन चल्दै रहेछ नि त यहाँनिर। अन्त त्यही भएर चाहिँ हामी चढ्ने बस कुन चाहिँ अरे बाबा?
मङ्गलदीप।
मङ्गलदीप यता पछाडि कहाँनिर छ अरे। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ शीतलमै बस्नु भन्नुहुँदैछ दाले हो। अन्त के भन्छ अब बसमा चाहिँ गरम हुन्छ अरे नि त, पर घाम लागिरहेछ। अन्त अब मलाई त कस्तो हुँदैछ क्या, खुसी पनि हुँदैछु, रमाइलो पनि लाग्दैछ, तर अति डर पनि लाग्दैछ क्या, अब म कस्तो हुन्छ होला त्यहाँ बसमा चढेर भनेर। अनि त्यही हो के तिमीले चाहिँ मलाई ह्यान्डल गर्नु पऱ्यो नि। अब के के हो के के हो, म अर्कै दुनियाँमा आएको जस्तो लाग्दैछ यहाँनिर हुन्छ नि। अब हामीहरूलाई चाहिँ अब यस्तो ठाउँ बेसी ग्यादरिङमा बस्ने बानी आदत नभएर होला है बेबी। हामीलाई त्यो अब पिस त्यो नाच साउन्ड त्यो हरन बज्छ ओ यति बेसी। ल अब हामी चाहिँ निस्केको, हाम्रो बस आइपुग्यो अरे। ट्रन घाम कता लाग्छ अरे बेबी? हाँ यताबाट आउँछ कि उताबाट आउँछ? हामीले चाहिँ त्यो क्या अब घाम यो साइड कि त्यो साइड भनेर कन्फ्युज भइरहेछ। अनि त्यही भएर चाहिँ हेरेर चढ्नुपर्ने हुन्छ। अब बेबी हरनले त म त सिरियस भएँ त। अಯ್या यो रहेछ है। ए चर्बे चरने सामानको सेफ्टी चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यहाँ माथि छ होइन राख्ने, तर अब
गरम भइरहेको बेलामा
के गर्नुभएको? ट्रली चाहिँ कहाँ राखिदिनु भयो?
ट्रली त पर छ।
पुरा यहाँ खजाना छ नि त, किम्ती किम्ती सामानहरू छ। लु बस, बाई बाई। हामी चढ्ने बस चाहिँ यस्तो छ। अहिले चाहिँ मान्छे भर्खर चढ्नु हुँदैछ होइन। अनि के भन्छ अहिले यहाँ एकछिनबाट चाहिँ यहाँनिर उभिएर पनि जानुहुन्छ अरे। मेरो गति देखाइदिनु न, मेरो गति यस्तो बेसी गर्मी, यस्तो बेसी गर्मी। अब म ब्याक हुँदा चाहिँ यो कपालहरू सबै बाँधेर आउँछु। बाई मामी, सी you. हाम्रो बस चाहिँ हिँड्यो नि त। अनि कति घन्टा अरे बेबी ट्राभल?
6 घन्टा
6 घन्टा चाहिँ अब ठ्याक्कै लगाएर चाहिँ अब यहाँ रोक्छ बाटो बाटोमा कि
प्यासेन्जर चढाउँदै चढाउँदै
ए त्यस्तो मात्रै, नभए यस्तो ठ्याक्कै रोक्नु चाहिँ होइन, रेस्ट चाहिँ हुँदैन अरे। 6 घन्टा चाहिँ अब बम चाहिँ कति हुने भयो, पुरा थिएछ बल्ले बल्ले। ल हाम्रो बस चाहिँ हिँड्यो। अब 6 घन्टा बाद हामी पुग्नेछौँ ठ्याक्कै लगाएर आफ्नो मन्जिलमा। खुसी लाग्दैछ मनभित्रबाट, तर टेन्सन पनि हुँदैछ, त्यो कस्तो कस्तो हुँदैछ नि त। बाई बले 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 बले। जिम गर्ने भन्दा त उहाँहरूलाई पो यति डरलाग्दो कागती लगाउनु हेर्नु न कति चाहिँ वेट होला। I love it. फेरि नसमाथि माथि हेर्नु न, वाउ मान्दिया मान्दिया दादाको अम्बो हेर बाबा, ऊ हेर न अम्बो टाउकोले गर्नु रहेछ ऊ।
भाइ त
सक्सेस बोक्नु
कहाँबाट पाउँछ टोटो? टोटोमा उयो गरौँ न।
टोटो पायो भने लानु हुन्थ्यो त भाइ।
ल गाइस फाइनली कति घन्टा अरे?
6 घन्टा बसमा अनि उताबाट 3 3.5 घन्टा, टोटल 10 घन्टा भनौँ न, 10 घन्टा भनौँ।
एकछिन उभिउँ हौ, टर्चले देख्दैन। अनि एकछिन बात गर्नु लागि चाहिँ म यहाँ उभिएको। अनि 10 घन्टा भन्नु न, अब बसमा यस्तो बेसी बिचबिचमा चाहिँ बस गाडी होइन, त्यो अगाडिको त छोडिदेऊ न।
बस गाडी दुइटा मिलाएर
बसमा चाहिँ मलाई फर्स्ट फर्स्ट चाहिँ यस्तो मजा आउँदै थियो, यस्तो मजा आउँदै थियो। अम्बो बिचमा चाहिँ यस्तो बाटो पनि त्यो बनाउँदै रहेछ, प्लस चाहिँ अब मान्छे चाहिँ चढ्नु र झर्नुको त त्यो उयो नै छैन रहेछ, टुङ्गै छैन रहेछ। बल्ल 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 आइपुग्यो। अन्त भाइ आइरहेको छ ल्याउनु। अन्त भाइले यहाँ ट्रली लिएर जाँदैछ अनि हामी जाँदैछौँ। अनि तर यहाँ चाहिँ मलाई यस्तो भयो कि नेटै चल्दैन रहेछ। अब के गर्नुपर्ने त्यो सोच्दैछु। अब नेट चल्यो भने म हाल्छु होइन, अब चलेन भने त के गर्नु है बुवा, एकैचोटि पुगेर अब के गर्नु, दुःख छ।
एकैचोटि पुगेर खजाना छ खजाना।
यहाँ बडी भाइको मम्मी हुनुहुन्छ। अघि अघि नै ढोकिसकेको है मैले चाहिँ।
यति नै ल्याइदियो छोराले चाहिँ। अब यहाँ चाहिँ मेरो दाजु एकदम बिजी छ फोनमा।
भन्छु नि, यहाँ सुन न, आज एउटा कुरा भनिहाल्छु नि। भाइले चाहिँ होइन कहिले अस्ति हिजो केटी भएको
2 दिन भयो।
2 दिन भएछ होइन, केटी चाहिँ भगाएर लिएर आएको। अनि के भन्छ, हामी खासमा अब हामी यहाँ अलिपुरमा आइपुगेको छ। अलिपुर आइपुगेको मैले भनेको छुइनँ, हामी चाहिँ आइपुगेको छ अलिपुर। अनि अलिपुर आउनुको कारण चाहिँ यहाँ मेरो भाइको चाहिँ सादी छ, सादी
सादी
होइन नि त, भन्नु पर्यो नि त कति तारिक हो त्यो भन्नु पर्यो।
लड्की चाहिँ यस्तो टाढो चाहिँ यस्तो स्ट्रगल गरेर आएको छु उसको लागि होइन। अब ट्रेनमा आएको भए चाहिँ अलिकति कम्फर्टेबल हुन्थ्यो नि त होइन। ट्रेनहरू चाहिँ अब राम्रो पनि पाउँछ, तर बस भन्ने कुरा चाहिँ त्यही हुन्छ, एसी बस हुँदैन है,
पाउँदैन पब्लिक बसमा, त्यही हो।
पब्लिक बस मात्रै हो। तर अब
ल हो, ममता दिदीले पो ल्याउँदैछ त हौ।
यता ममता दिदी बेहुलाको दिदी हुनुहुन्छ,
ल thank you है।
चम्ची हाल्नु छ। अन्त यहाँ यसै नै मेरो बातै कम्प्लिट भएको छैन।
हजुर
अनि के भन्छ, अलिपुर आएको छ, अनि उसको बिहा छ होइन, उसको बिहाको लागि आएको। अन्त केटी भगाएर लिएर आएको चाहिँ 2 दिन भएछ। अनि आज 3 दिन,
आज 3 दिन
आज त लागि 2 दिन, आजको लागि 2 दिन।
आजको लागि 2 दिन। अनि भोलि चाहिँ उनीहरूको सिन्दुर पोती छ होइन।
यस,
अनि पर्सि चाहिँ जन्ती जान्छ, अनि निकर्सी चाहिँ घरमा बिहा छ,
प्रोग्राम प्रोग्राम
प्रोग्राम छ।
प्रोग्राम छ। यहाँ बडीलाई चाहिँ ढाकाको साडी ल्याइदिएको। बडी मन पऱ्यो कि मन परेन? मन पर्यो। बिहाको दिन लाउनुहोस् न, भाइलाई पनि दिइहाल न।
मेहेन्दी लगाउँदै रहेछ यहाँनिर, लगाउनै पर्ने,
लगाउनु पर्ने अरे, अब के गर्नु, लगाउनु पर्यो।
डल्लै लगाउने है।
त्यो त थाहा भएन, अब लाउने मान्छेलाई सोध्नु पर्यो।
बहिनी डल्लै लगाउँछ
मतलब कम्प्लिट लगाना पड़ेगा होइन अरे हौ।
थोडा सा।
अब दाजुले माया गरेर तिमीलाई यहाँ गिफ्ट लगाइदिएको छ बेहुलालाई।
मेहन्दी लगाएको छु नि त, त्यही भएर।
देखाइदेऊ न मेहेन्दीमा के लेखेछ नि। अहिलेको देखाउ न बरु, पहिलाको वाला देखाउ न, अर्को देखाउ न अर्को।
मेहेन्दी देखाइदियो अरे।
म चाहिँ आज भाइको घरमा आएर डिनर गर्दैछु।
अघि मैले फोन गरेको थिएँ अनि त्यस्तो भन्दै थियो।
यो के भन्छ चिकन, अनि यो के हो माछा के अरे, तर काँडा नभएको अरे।
चिकन माछा
म माछा कहिले पनि खाँदैन।
फिस हो अब यहाँ लोकल उयो राइडक खोलाको हो नि फेरि।
बेहुला यहाँ भाइ हेलो, उसले चाहिँ मलाई नसोधी खाएछ अगाडि। मिठाई ल्याइदिएन भनेर। के भन्छ हाम्रो भाइको चाहिँ बुहारीको चाहिँ बहिनीहरू नि, सोल्टिनीहरू होइन, अन्त सालीहरू, हाम्रो सोल्टिनी।
सालीहरू यसको
अनि मेन बुहारी चाहिँ अब भोलि मात्रै देखाउने, एकैचोटि आज देखाउनु हुँदैन, त्यो चाहिँ अब सस्पेन्स। तपाईँहरूको नाम के हो? प्रेरणा लिम्बू। हजुरको नाम? ए हामी चाहिँ राई लिम्बू चाहिँ अब के भन्छ दिदी बहिनीहरू,
त्यसो भए सेवानी भन्नु।
हामी चाहिँ अब सेवानी भन्छ।
खाना खाँदै खाँदै यहाँनिर म्युजिकको प्रोग्राम हुँदैछ,
यहाँ घरमा रमाइलो हुँदैछ।
रमाइलो, एकदम रमाइलो।
अब यहाँ डान्सको कार्यक्रम सुरु भइसकेको छ। ल ल ल बढी
भोलि।
भोलि। ओ बेहुला नाच्छ अरे हौ। बल्ल नाचेको हौ। के गर्छौ?
तिमी छौ, तिम्रो प्यारो मान्छे छ, अरू के नै चाहिन्छ माया गर्ने व्यक्तिलाई।
डेडिकेट टु भाइ र बुहारी।
तिमी नै हौ मलाई माया गर्ने।
ल ताली ताली। ल गाइस, हामी चाहिँ के भन्छ बिहा घर जहाँनिर बिहा घर छ त्यहाँभन्दा चाहिँ हामी अलिकति यता आएको छ। अनि यहाँनिर चाहिँ बिकिदा भाउजूको घरमा आएको छ होइन। अनि यहाँनिर चाहिँ म फर्स्ट टाइम हो, बिहा घरमा चाहिँ म पहिला आएको। अनि यहाँनिर चाहिँ हामीलाई सुत्नु भनेर चाहिँ यहाँ ल्याउनु भएको छ। अनि के भन्छ आज जति पनि रमाइलो भयो। अब म यस्तो हो नि त, म बुहारी भएपछि होइन, अब त्यो हामी चाहिँ उता पार्टी सार्टी गर्दाखेरि नाच्दा ऊ गर्ने बानी छैन मलाई, ऊ गर्नु नपाएर अरूहरूले ऊ नगरेको देखेर अब म छक्कै परिसकेँ होइन, मलाई ऊ ऊ ऊ गर्नु मन परिसक्यो। अनि के भन्छ उहाँ कति एक्टिभ क्या, अब काम अहिले पनि काम गरिरहनु भएको छ बिकिदा भाउजू है, कति बेसी एक्टिभ होइन, कस्तो सफा राख्नु भएको घर पनि। अनि गाइस, अनि के भन्छ अब आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब, जो पनि मेरो नयाँ हुनुहुन्छ मेरो भ्युज सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि के भन्छ अब भोलि चाहिँ के हो
सिन्दुर पोते।
सिन्दुर पोते हो होइन। अनि एकदम रमाइलो रमाइलो आज तपाईँहरूलाई अब यदि बोरिङ लाग्यो भने, मलाई त लागेन बोरिङ चाहिँ होइन, त्यही हो ट्राभल गर्नु अलिक साह्रो पऱ्यो। अनि के भन्छ भोलि चाहिँ सिन्दुर पोतेहरूको भ्लग हेर्नुहोस् होइन। अनि आज चाहिँ म यहीँ अब एन्ड गर्छु, अब सुत्ने त हो है। अनि त्यहाँदेखि भोलि पर्सि अझै कति दामी दामी भिडियोहरू आउँदैछ। Thank you so much, तपाईँले जहाँबाट पनि मेरो भिडियोहरू राख्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। प्लिज मेरो च्यानल लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। So guys, see you in the next vlog. Bye bye.